सबैजना यता हेरिरहेको छ।
होइन, सुन्नु।
म त यहीँ बस्छु।
म शङ्खमूल।
ललितपुर सफा गर्न
हामीहरू तयार छौँ।
हामी हाम्रो ललितपुर सफा गर्न
हामीहरू तयार छौँ।
हामी हाम्रो ललितपुर सफा गर्न
हामीहरू तयार छौँ।
हामीले नगरे हामीले नगरे कसले गर्ने?
गर्छ।
हामीले नगरे कसले गर्ने? हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? अहिले नगरे कहिले गर्ने? अहिले नगरे हाम्रो अभियान
कहिले गर्ने?
जारी छ, जारी छ, जारी छ।
हाम्रो अभियान
जारी छ, जारी छ।
हाम्रो अभियान
जारी छ।
धन्यवाद सबै साथीहरूलाई। सक्छौँ, सक्छौँ, सक्छौँ भन्नु। सिडिओ साहब पनि यहाँ हुनुहुन्छ र सम्पूर्ण अभियन्ताजीहरू। हामीले यो सुरुवात गरेको, यो आज भाषण गर्नुहुन्न भन्दै गर्दा अलिकता हल्ला गर्नै पर्छ। यो यति गरिएन भने बाहिर समाजमा के गरेको थाहै हुँदैन। अब यहाँ हामीले सफाइ गर्दै गर्दा हामीसँग दुईवटा माइक हिँडेको बेलामा पनि हामी सफाइ गर्न आएका छौँ, तपाईँहरू पनि घरबाट सफाइ गर्न आउनुहोस् भनेर हामी हाक हाल्दै हिँड्नुपर्छ। अब हामी हाक नहालेसम्म बाटोमा हिँडेर अरूले थाहा पाउँदैनन्, के हो के हो थाहा छैन भन्ने खालको सन्देश हुन्छ। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरू, मेयर साहबले धेरै राम्रो कुराहरू गर्नुभएको छ। मलाई लाग्छ काठमाडौँ महानगरपालिकामा सरसफाइ सुरुवात गरेको, बागमतीबाट सुरुवात गरेर 5 वर्ष हुँदै गर्दा राष्ट्रिय गायक तिलक बस्नेत र म र ग्रिन सिटी हस्पिटलको एम्बुलेन्स र 12-15 जना स्टाफ बोकेर म बागमतीमा जाँदै गर्थेँ। बागमतीमा सधैँ जाँदा जहिले पनि गयो, बागमतीमा गयो, सफा गर्यो, अनि अब मुहानमा फोहोर जम्मा भएको छ, फेरि बगाएर ल्याएको छ बागमतीमा, यो हुँदैन। अब हामीले मुहान सफा गर्नुपर्छ भनेर हामी मुहान सफा गर्नेतिर लाग्यौँ र काठमाडौँको करिब 12 स्थानदेखि 16 स्थानसम्म प्रत्येक हप्ता सरसफाइ भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो एकदम बुझ्नुपर्ने कुराहरू छ र काठमाडौँ महानगरपालिकाबाट चक्रपथ सरसफाइ अभियान गर्ने क्रममा तिलक बस्नेत हामी बसेर सल्लाह गर्दै गर्दा 2074 साल वैशाख 2 गते शनिबार परेको थियो। त्यो दिन हामीले चाहिँ तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीलाई प्रमुख आतिथ्यतामा ल्याएर सफाइ सुरुवात गरेको भोलि 92 हप्ता पुग्दैछ र आजसम्म ललितपुर नगरपालिकाबाट मेयर साहब यसरी उपस्थित भएर यसरी बोल्न पाएको र पहिलोचोटि भने पनि हुन्छ। मैले महानगरपालिकामा अहिलेसम्म मैले एकचोटि उपमेयर खड्कीजी, हरिप्रभा खड्कीजीलाई मैले बोलाएको थिएँ, उहाँ आउनु भएको थियो।
सुन्न पाएकोमा खुसी छु।
मेयरजीलाई मैले धेरैचोटि बोलाएँ, उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। र आजसम्म मास्क, पन्जा, कुटो, कोदालो अनि जहाँ साउन्ड सिस्टमदेखि लिएर त्यहाँ चाहिने सम्पूर्ण खर्च चक्रपथ सरसफाइ अभियानको तर्फबाट केही साथीहरूले अलिअलि गर्नुभएको छ र त्यसको 80% लगानी मैले आफै स्वयं गरेको छु। अर्को कुरा म यहाँहरूलाई भन्न जरुर चाहन्छु, चक्रपथ सरसफाइ अभियानमा बाटोमा थुपारिएका फोहोर माटोहरूलाई 45 दिन डोजर लगाएर त्यहाँ टिप्पर लगाएर करिब 500 टिप्परभन्दा बढी माटो उठाएर पर्सनल रूपमा मैले त्यहाँबाट उठाएर पनि फालेको छु। मलाई त्यहाँ अहिलेसम्म महानगरपालिकाले सपोर्ट गरेको थिएन र सपोर्ट यस मानेमा छ, महानगरपालिकाको एउटा गाडी प्रत्येक हप्ताको शनिबार सफाइमा गाडी आउँछ, मास्क, पन्जा, कुटो, कोदालो केही पनि आउँदैन, तर ललितपुरको मेयर साहबले यो सबै प्रोभाइड गरिदिनु भएको छ। त्यसको लागि चाहिँ जोरदार ताली दिन चाहन्छु। र महानुभावहरू, अब देश परिवर्तन हुन्छ। मैले महानगरपालिकामा सफाइ गर्दै गर्दा मलाई कतैतिर यहाँ ललितपुरमा आएर सफाइ गर्नु पाए नि हुँदो भन्ने मैला लागिसक्यो। अब मैले गर्नु, केपीले गर्नु कुरो एउटै हो। अब प्रत्येक हप्ता मेयर साहबलाई म विनम्र अनुरोध साथ भन्न चाहन्छु, अब केपीलाई यहाँ पठाएर प्रत्येक शनिबार हप्ताको 2 घन्टा, महिनाको 8 घन्टा, वर्षको 96 घन्टा, मैले अघि नै भनिसकेँ। यो आजको हाम्रो यो हल्ला नै हो। अब हामीले सुरुवात गर्छौँ, पक्कै पनि गरेर देखाउँछौँ र यसमा मेयर साहबले पक्कै पनि साथ दिनुहुनेछ। र अब मैले धेरै कुराहरू भनि पनि सकेँ, सुनि पनि सकियो, अब धेरै कुरा गर्न चाहिनँ। र यो अभियानभित्र यहाँहरूलाई चाहिँ म फेरि अर्को एउटा कुरा तिलकले मलाई भनि पनि हाले, मैले गरी पनि रहेको छु।
यही केपीलाई एपेन्डिसाइटको अपरेसन हुँदाखेरि मैले ग्रिन सिटी हस्पिटलको तर्फबाट फ्रीमा अपरेसन गरिदिएँ हो। यो कुरा त सबै तपाईँहरूलाई थाहा छँदैछ। त्यति मात्रै होइन, मैले मुगुबाट 18-20 जना मान्छे बोलाएर 16 जना मान्छेको त मुटुको अपरेसन पनि फ्रीमा गरिदिएको छु। 13 वर्ष पेटमा दिशा राखेको बच्चीलाई ओखल ढुङ्गाबाट ल्याएर 8 किलो दिशा निकालेर पनि बच्चीलाई चाहिँ मैले बचाएको छु। युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले यो कुराहरू अहिले भन्यो भने टन्नलले प्रचार गरेर फेरि आफ्नो भन्ने हुन्छ भनेर मैले भन्न खोजेको चाहिँ होइन। तर मैले एउटा कुरा मात्रै के भन्न खोजेँ भने यो अभियानभित्र कसैलाई चोटपटक लाग्यो, कसैलाई केही हुँदा हिँड्दा हिँड्दै गाडीमा ठक्कर लाग्यो, कसैले चाहिँ हातखुट्टा भाँचिदियो भने पनि ग्रिन सिटी हस्पिटलको तर्फबाट फ्रीमा मैले चाहिँ अपरेसन गरिदिनेछु। यो कुरा यहाँहरूलाई चाहिँ प्रतिबद्धता गर्न मैले चाहेँ र यहाँ टाढा छ नभन्नु होला। र अर्को कुरा, हामी सफाइ गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला, हाम्रो शरीर जबसम्म चलिरहेको छ, हामीले चाहिँ हिँडिरहेका छौँ, हामीलाई सन्चो छ भनेर मात्रै नभन्नुहोस्। वर्षको दुईचोटि होल बडी चेकअप तपाईँहरूलाई पाएक पर्ने ठाउँमा स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला। मोटरसाइकल चढ्नुहुन्छ 2000 चलेपछि तपाईँलाई वर्कसप दौडाउन हतार, 4000 किलोमिटर गाडी चढेपछि तपाईँहरूलाई गाडी सर्भिसिङ गर्न अथवा मोबिल चेन्ज गर्न हतार, तर तपाईँको शरीर पनि र सास र रगतमा खेलेको छ, यसलाई पनि बेला बेलामा तपाईँहरूले चेकअप गरेर यो अभियानलाई साथ दिनलाई चाहिँ तपाईँहरूलाई यो शरीर तन्दुरुस्त चाहिन्छ। त्यस भएको हुनाले यहाँहरूले वर्षको दुईचोटि आफ्नो पाएक पर्ने ठाउँमा होल बडी चेकअप गराउनु होला। र म यी कुरा राखेँ र म अब नारा लगाउन गइरहेको छु। मैले अघि नै भनिसकेँ, त्यतिले त मलाई भ्याएको थिएन, तर मलाई एउटा कुरा चाहिँ गर्न मन लाग्यो मेयर साहब। नुवाकोटमा जन्मेको 32 हप्तामा एकजना बच्ची जन्मेकी थिइन्, जसको चाहिँ उनको दुध चुस्दाखेरि उनको चाहिँ दुध चुसेर पेटमा जाने नली नै उनको बन्द भएको थियो। बाउले चाहिँ म अब अपरेसन गराउन सक्दिनँ, 32 हप्ताको बच्चाको जम्मा 1 किलो 200 ग्राम वेट थियो, अब त्यत्रो बच्चालाई अपरेसन गराएर कहाँ बचाउन सकिन्छ, हस्पिटलले पैसा कमाउन खोज्यो भनेर भने। अनि मैले बच्चालाई एडप्ट गरेर ग्रिन सिटीबाट फ्रीमा अपरेसन गरेर बच्चीलाई चाहिँ बचाएर 18 दिनको दिन त्यो बच्चीलाई, 22 दिनको दिन त्यो बच्चीलाई फेरि बाउआमालाई नै मैले हस्तान्तरण गरेँ। पहिला एडप्ट त गरेँ, तर बाउले चाहिँ त्यो बच्चा मलाई दिए म आभारी हुन्थेँ भनेपछि फेरि मैले बच्चा चाहिँ मैले दिएँ। यसको इतिहास र कहानी तपाईँ युट्युबमा गएर अथवा वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। मैले अहिले भन्यो भने धेरै लामो हुन्छ, तर मलाई सोसल काम गर्न चाहिँ साह्रै इच्छा छ। यदि तपाईँहरूले साथ दिनुभयो भने म पनि तपाईँहरूको साथमा सधैँभरि हिँड्नेछु। र म अहिले काठमाडौँबाट यहाँ सरसफाइमा आउँदै गर्दा मलाई आज धेरै खुसी लागेको छ। अब मैले महानगरपालिकामा काठमाडौँमा चाहिँ लगाउने नारा अब आज ललितपुरमा भएको हुनाले म ललितपुरको नारा लगाउनेछु। यहाँहरूले साथ दिनुहोला र म पनि आज यो कार्यक्रमबाट यो नारा लगाइसकेपछि बिदा हुनेछु। र वरिष्ठ गायक तिलक बस्नेतका गीतहरू र यहाँ अरू कलाकारहरूका गीतहरू पनि यहाँहरूले चाहिँ सुन्नुहुनेछ।
अचानक बिच सहरमा भेटियौ, म र त्यो फोहोर अचानक बिच सडकमा भेटियौ। अब मैले त्यसलाई डस्टबिनमा हाल्नै पर्छ आजदेखि नै। अनि हेर्नुहोस् हराभरा हुन्छ सहर आजदेखि नै। हेर आज मेरो टोल यस्तो किन गनाइरहेछ, हेर आज मेरो टोल यस्तो किन गनाइरहेछ, ओहो अब यसरी फोहोर फाल्दिनँ म आजदेखि नै। अब अनि हेर्नुहोस् हराभरा हुन्छ सहर आजदेखि नै। एउटाले फाल्यो अर्कोले पनि त्यहीँ फाल्यो, ओहो कत्रो फोहोरको डङ्गुर भएछ। एउटाले फाल्यो अर्कोले पनि गयो त्यहीँ फाल्यो, ओहो कत्रो फोहोर।
अघि मलाई अघि भन्नुभयो इन्डियन गभर्मेन्टले चाहिँ एउटा अवार्ड दिनुभएको छ। कति मैले बुवालाई पनि भनिरहेको थिएँ, उहाँले सम्मान उहाँले चाहिँ सुनाइरहनुहुन्छ भनेर भनिरहेको थिएँ। उहाँले यति हामीलाई फलो गरिरहनु भएको छ फेसबुकमा, मलाई खुसी लाग्छ। मेयर साहबले कसरी हाम्रो फेसबुक हेर्ने समय पाउनुभयो भन्ने पनि मलाई कता कता चाहिँ समय लाग्छ, तर पनि म खुसी हुन्छु। अनि हाम्रो दाई हुनुहुन्छ, उहाँले पनि धेरै सक्रियताले सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि thank you so much भन्छु। अब 2 मिनटमा आजको कामलाई सातो बाटोसम्म लिनलाई र सातो बाटो फेरि सबै ललितपुरमा चाहिँ महानगरपालिकासम्म सक्रिय रूपमा सपोर्ट गर्नलाई 2 शब्द 2 मिनटमा सकाइदिन म आजका मेयर साहबलाई चाहिँ अनुरोध गर्छु। मैले 4 लिएँ, तपाईँले 2 लिनु पऱ्यो नि त।
धन्यवाद केपी भाइ, सिडिओ साहब, गढ साहब, एसएसपी साहब, त्यसपछि डिएसपी साहब र हाम्रो सेक्युरिटीका साथीहरू र सफाइ अभियन्ताहरू, पत्रकार मित्रहरू सबैलाई फेरि नमस्कार, जोजोलप्पा। मैले अघि नै शुभारम्भ हुनुभन्दा अगाडि नै केही कुरा त राखिसकेँ, तरै पनि अब त्यहाँदेखि यहाँसम्म आउँदाखेरिको अनुभव बताउनु पर्दाखेरि आज चाहिँ एउटा हल्ला खल्ला गर्ने दिन जस्तै लाग्यो मलाई चाहिँ। खासै सफाइ चाहिँ आज भएन, तर आजको शुभारम्भले चाहिँ एउटा राम्रो मेसेज सम्प्रेषण भएको छ र यसले गर्दाखेरि आजको मेसेज सम्प्रेषण यस अर्थमा कि केपी खनाल भाइ भर्खरको अलि जुङ्गाको टोप देखिरहेछ। भर्खरको केपी खनाल भाइ मैले सुने अनुसार भर्खर 18 वर्षको भयो। अब यो भाइले चाहिँ हामी ललितपुरवासीलाई, ललितपुर महानगरका म मेयर लगायत सम्पूर्ण जनतालाई, नगरवासीलाई चाहिँ फोहोर गर्नुहुन्न भनेर चाहिँ लेसन पढाउन आएको। तसर्थ अब ऊभन्दा यो भाइभन्दा जेठो दिदी दाईहरूले चाहिँ यत्रो भाइले आएर हामीलाई सिकाउन आयो, अब हामी सिक्छौँ भन्ने चाहिँ मनस्थिति राख्नु पर्यो। त्यस्तै यो भाइभन्दा सानो भाइ बहिनीहरूले चाहिँ हाम्रो केपी दाईले हामीलाई चाहिँ सिकाउन आयो, अब हामी सिक्छौँ भनेर चाहिँ सबै लाग्नु पर्यो। अब यो भनिसकेपछि मलाई जहाँसम्म लाग्छ सबैले यसलाई अङ्गीकार गरेको खण्डमा सफाइ हुन्छ। तरै पनि अब यो केपी भाइको नेतृत्वमा जुन सफाइ अभियान सुरु हुन गइरहेको छ, यसमा ललितपुर महानगरपालिकाको तर्फबाट हामी सहयोग गर्छौँ।
हुन थालेर नेपाली भाषा चाहिँ बिर्सेको हो कि जस्तो लाग्छ। त्यसैले मेयर साहबले चाहिँ अब यहाँको नेवारी भाषामा चाहिँ फोहोर नफाल्नु होला भनेर लेख्नु होला, कहीँ बुझ्छन् कि होइन, कि इङ्ग्लिसबाट लेखिदिनु होला, होइन, कि इङ्ग्लिसबाट लेखिदिनु होला, कि चाहिँ यो इङ्ग्लिसबाट लेखिदिनु होला।
तिरिकाली बन्नु पर्यो।
यहाँ चाहिँ यस्ता मान्छे छन् जो इङ्ग्लिस गानामा रमाउने। हिजो मात्र एउटा पेजले चाहिँ भोलि ललितपुर महानगरपालिकामा सफाइ अभियान छ भन्ने हालेको थियो होइन, त्यहाँमा चाहिँ सबभन्दा बढी हाँसेकोहरू बढी आयो। हेर्नुहोस्, मलाई पनि हाँसो लाग्यो फेरि। यतिसम्म मान्छेहरू गिजाउँछन् क्या सफाइ भनेपछि। सफाइ भनेपछि यहाँ ठुलो कलाकार आउने हो, मेयर साहबले भोलि राष्ट्रले मानेको व्यक्तिलाई सम्मान गर्नेछ भन्यो भने, मेयर साहबले सम्मान गर्नेछ भनेपछि यहाँ लाइन लाग्छ फोटो खिच्नलाई, सेल्फी खिच्नलाई, यहाँ कलाकारको लाइन लाग्छ, यहाँ युट्युबरहरूको पनि लाइन लाग्छ यहाँ है। कलाकारले यसरी नाचे, कलाकारले उसरी नाचे, आज बिहानै उठेर के भने, यो चाहिँ हाम्रो ट्रेन्डिङमा आउँछ क्या। यो प्रविधि हाम्रो देशमा छ, यो नहटेसम्म हामीले देश सफा गर्न सक्दैनौँ। फोहोर टिप्ने मान्छेलाई प्रचारक भन्ने, फोहोर टिप्ने मान्छेलाई चाहिँ यो प्रचार गर्नलाई आयो भन्ने, फोहोर नटिप्ने मान्छेलाई चाहिँ जो इङ्ग्लिस गाना लाग्छ, ए यससँग फोटो खिच्नुपर्छ, जसले बाल त्यस्ता गाडे हुन्छ। हुन त मैले पनि ठाडा लाएको छु, ठाडा यस कारणले लाएको छु कि सोसल एक्टिभिस्ट पनि अब हामी राम्रो काम गर्नका लागि पछि हट्दैनौँ।
माघे मुखमा पर्यो, साउन्ड कम भयो।
हामी बाजुराको अनाथ आश्रम बनाउँदै गर्दा बाजुराको अनाथ आश्रममा धेरै सपोर्टर हुनुहुन्छ, त्यो संस्थाका प्रमुख व्यक्ति पनि यहीँ हुनुहुन्छ, त्यो संस्थाले ह्यान्डल गर्ने। बाजुराको आश्रम बनाउँदाखेरि हामी झापा गयो भने केपी खनालले जनताको पैसा खायो, झापा किन गयो? कुनै कलाकार उसले आफ्नै बिजनेसको प्रमोट गर्नका लागि आफूले इन्कम पाएर गयो भने आज आउँदैछ उहाँका लागि सम्मान गरौँ भनेर दोस्रोलाई लिएर गइन्छ। यसो भन्दाखेरि कलाकारलाई विरोध गर्न खोजेको मैले चाहिँ होइन, यो सोच बदल्नु पर्यो। अब सोसल एक्टिभिस्ट जो सामाजिक काम गर्छ त्यो मान्छेले नघुमेर के गर्ने? मेयर साहबकै कुरा गरौँ, विदेश घुमे मेयर साहब है, के भन्ने क्या, कस्तो सोच।
जापान आयो नेपाल।
हाम्रो देशलाई परिवर्तन गर्नु पर्यो नि, क्लिन ललितपुर बनाउनु पर्यो नि, त्यसका लागि त अरू ठाउँ पनि अवलोकन गर्नु पर्यो, अरू ठाउँ पनि हेर्नु पर्यो। त्यसैले यो सोच नबदलिएसम्म हाम्रो देश सफा हुन सक्दैन। मैले नेपाल आइडलका टप 5 अमित बराल दाईलाई पनि अगाडि बोलाउन अनुरोध गरेँ। त्यस्तो दाई जो दाई चाहिँ बाजुराको अनाथ आश्रमका लागि सुरुवातदेखि नै उहाँले सपोर्ट गर्नुभएको थियो, नेपाल आइडलका अरू दाईहरूले पनि सपोर्ट गर्नुभएको छ। उहाँ यति सक्रियताले हामीलाई साथ दिइरहनु भएको छ जसको प्रशंसा गर्न पनि सक्दैन। यति भन्दै अब गाना हामी दाईको गाना पनि सातो बाटोमा सुन्नेछौँ, अमित बराल दाईको पनि गाना सातो बाटोमा सुन्नेछौँ, सातो बाटो चोकमा सुन्नेछौँ होइन। यहाँ चाहिँ मेयर साहब र सिडिओ साहबलाई बिदा गर्छौँ। कतिपय भोको हुनुहुन्छ होला, कतिपय थाक्नु भएको होला। हामीलाई त भोक प्यास भन्ने यस्तै हो। कतिपय 12 बजे राति पनि यहीँ यिनीहरूको बस्ने सिंहदरबारको गेटमा फोहोर फालेर हामी आउँछौँ होइन। यो त एउटा चलन नै चलेको छ। त्यसैले एउटा यसपछि म हाम्रो बास्तोलाजीलाई म एकछिन पछि चाहिँ यो कविता वाचन गर्न लगाउँछु। धेरै थाक्नु भएको छ मलाई थाहा छ, धेरै भोको हुनुहुन्छ मलाई थाहा छ। एक दिनको भोको जति भयो नि आज यो पीडा तपाईँहरूले बुझ्नु भएको छ। अब सोच्नुहोस्, तपाईँ यतिखेर आउँदाखेरि कति कौतूहल भएको छ घर जानका लागि। हामीलाई कति कौतूहल हुँदो, राति 12 बजीसम्म पनि सफा गर्दाखेरि हामीलाई के घरको कौतूहलता नहुँदो, हामीलाई चाहिँ के खानाको कौतूहलता नहुँदो? अब यति बुझिदिनुहोस् है, हामी तपाईँलाई यहाँ आउँदाखेरि ढिला भयो, भाषण भयो, भाषण भयो भन्ने जति मान्छेको फिल छ नि। अब तपाईँ सोच्नुहोस्, हामी 12 बजे पनि तपाईँका फेसबुकका वालमा लाइभ देखिन्छ, राति 12-1 बजीसम्म हामी सफा गर्छौँ भने हामीलाई कौतूहल कति हुँदो है। त्यही पनि हामीलाई गाली गर्छ, केही छैन, यो हुने परम्परा हो, हुँदै जान्छ, भइरहन्छ, हुनेवाला पनि छ। त्यति भन्दै अब पनि मैले गर्छु, मै हो भने पनि केही फरक पर्दैन, म ठुलो कोही पनि होइन, मैले सञ्चालन गर्छु। अघिको कार्यक्रम चाहिँ सुरुवात गर्नुभएको थियो मिसा दिदीले। र अब आफ्नो बिचमा म लगाउँछु आफ्नो छोटो यो मन्तव्य र हामीलाई प्रतिबद्धता जाहेर गरिदिनका लागि। सुरुवातमा म यहाँ भने क्रमबद्धता के हो कस्तो हो हामीलाई थाहा छैन, हामी सफाइ अभियन्ता हो। सुरुवातमा लेट भएको छ, हतारमा सिडिओ साहब देख्छु मैले, त्यसैले सिडिओ साहबलाई नै दुई चार शब्द मैले भने यो आजको कार्यक्रम देखाउनको लागि हो, देखाइयो पनि देखाउने पनि छौँ। आगामी दिनमा तपाईँले जति सपोर्ट गर्नुहुन्छ, जसरी मेयरज्यू मलाई अचम्म के अस्ति म हुन त नभन्नु पऱ्यो, अस्ति के लाग्यो भने मेयर साहबलाई बेच्नका लागि यो कुरा गर्ने त हाम्रो अध्यक्ष लोकबहादुर टन्डन सर हो, हामीलाई कोअर्डिनेसन गराइदिनु, यो पनि बिर्सिनु भएन। त्यसपछि चाहिँ मेयर साहबलाई भेट्न जाने हो भने बाहिर चाहिँ सिसी क्यामेरा राख्नु भएको छ, भित्र आफ्नोबाट देखिन्छ। हामी गयो भने उहाँको जो व्यक्ति हुनुहुन्छ उहाँलाई बोलाउनु न, उहाँ स्वयं ढोका खोलेर ओहो केपीजी आउनुभयो आउनुभयो नमस्कार भनेर बाहिर आउनुहुन्छ, उहाँको लागि ताली बजाउनुहोस्। यति बुझ्नु मेरो साथीहरू छक्क परे, मेयर साहब कति कति चाहिँ झुक्नु भएको केपी भाइको लागि। हुन त मेरो भन्दाखेरि म शरीर होइन है। अनि त्यसपछि हामीलाई पनि जागरुक लाग्यो, हामी भोकै हिँड्यौँ, मेयर साहब नै सिसी क्यामेरामा देखेर हामीलाई भेट्न बाहिर आउनुहुन्छ होइन। उता रामकृष्ण दाई, कुशल दाई, गणेश दाई हामी गएका बेला भनेपछि यति सक्रियताले लाग्ने मेयरलाई हामीले कहाँ छोड्न सकौँ र होइन। कोही कुरा सुनाउँछन् होला, कोही कुरा कटाउलान् होला, त्यो तपाईँको ठाउँमा रह्यो। हामी चाहिँ दिनरात लाग्छौँ, तपाईँले बस हामीसँग साधन छैन, स्रोत छैन, हामी पनि पैसा माग्दै आएका हो। कुनै बेला नजिक भयो भने बाजुरामा आश्रम छ, मेयर साहब पैसा दिनु पर्यो भनेर चाहिँ आउन सक्छौँ, त्यतिखेर चाहिँ ख्याल गर्नु होला। यहाँ पछाडिको व्यक्तिले चाहिँ 1,11,111 बाजुराको बालाश्रमलाई दिनुभएको छ, त्यहाँभन्दा बढी आउँछ कि आउँदैन त्यसपछि म सोध्छु, तर आउँछु है एक दिन म तपाईँसँग पैसा माग्न। यति भन्दै सिडिओ साहबलाई दुई चारवटा शब्द राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद। यो सफाई अभियानका अभियन्ता केपी खनाल लगायत सम्पूर्ण टिम, आदरणीय मेयर साहब,
सुनेन माइक राम्रोसँग भएन। आदरणीय मेयर साहब माइक साउन्ड सुटहरू गर्नु पर्यो।
त्यसै गरेर सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, चक्रपुर सरसफाइ अभियानका हाम्रो केपी टन है।
सबैजना यता हेरिरहेको छु
होइन सुन्नु, हामी म शङ्खमूल।
म त यहीँ बस्छु उतै हेलो, नमस्ते। हजुरको हामीले लाइभ कति हेर्थ्यौँ।
होइन, हजुरको नाम के?